सुरुमा चाहिँ जस्तो म त्यहीँ मोबाइल चलाएर बसिरहेको थिएँ, अनि तपाईँको श्याम दाई, जुन मेरो दाई अघि मैले भनिहालेँ श्याम श्रेष्ठ दाई, उहाँले चाहिँ यताबाट चिच्चाएर मलाई बोलाउनु भयो क्या।
हजुर।
अनि त्यसपछि मलाई बोलाउनु भयो, अनि म त्यहाँबाट कुदेर आएँ, के के नै भइहाल्यो। अब सोचेँ नि त के चाहिँ भयो होला भनेर, त्यतिखेरसम्म मलाई पनि थाहै थिएन। अनि त्यसपछि म ठ्याक्कै यहाँ आइपुग्यो, हेरेको बस त थर्लक्क अब पल्टिरहेको छ क्या, जस्तो टायर मात्रै देखिरहेको छु। अनि खै 12:30 1 जति बजेको थियो होला, अब त्यतिखेर खासै एक्चुअल टाइम पनि थाहा भएन।
हजुर।
एकदम म त दौडेर आउनु पऱ्यो है। अनि यही उयो अगाडि त्यहीँनिर त्यो जहाँबाट डुङ्गा निकाल्यो त्यसकै नजिकै यो ज्याकेट, यो मोबाइल सोबाइल सबै फ्यालिवरी। अनि त्यसपछि अनि दौडेर गएर अनि हामी चारजना जति थियो, अनि डुङ्गा पहिल्यै सुरु निकालेर चाहिँ झापझुप बोकेर आइहाल्यौँ। त्यहाँको डुङ्गा यहाँ ल्याएर राखौँ। अनि श्याम दाई, अब हाम्रो टिममा श्याम श्रेष्ठ दाई भइहाल्यो, अनि लक्ष्मण गुरुङ अब गाइडै हो, अनि राजकुमार श्रेष्ठ भइहाल्यो, अनि म थियौँ। हामी चारजना चाहिँ अनि यहाँबाट तान्दै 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 गयो है। अनि ठ्याक्कै यो बिचतिर पुग्दाखेरि चाहिँ स्थिति त्यहाँ जुन हेर्दाखेरि चाहिँ 6-7 जना चाहिँ त्यो गाडीको माथि नै थियो। उनीहरूको अवस्था अब त्यही हो नि, एकदम रुवाबासी थियो। उनीहरू आफै पनि अब आफ्नै आफन्तहरू धेरै पनि थियो होला, एकदम खोजिरहेको अवस्था थियो। हेर्दाखेरि चाहिँ बिचमा पुग्दाखेरि चाहिँ उद्धारकर्ता हो कि जस्तो लागिरहेको थियो मलाई। जब त्यहाँ ठ्याक्क जुन स्पटमै पुग्यो, त्यहाँ पुगेपछि त एकछिन त म आफै पनि आत्तिएँ त्यहाँको स्थिति देखेर। मेरो लागि अब फर्स्ट टाइम पनि थियो है, अनि एकछिन आत्तियो, अनि 5 सेकेन्ड जति केही पनि गरेन, चुप्प लगाएर बस्यो। अनि त्यसपछि फेरि अनि हल्का कुल डाउन गरेर फेरि अनि उहाँहरूलाई सम्झाउनुतिर लाग्यो। फर्स्टै लटमा तपाईँको केही नभए नि माथि बसेकोहरू 7-8 जना त सुरुमै भटाभट तानिहाल्यो।
हजुर।
अनि त्यसपछि जुन भित्र भएकोहरू चाहिँ कोहीले हात दिने, कोहीको अब खुट्टा निस्किने त्यस्तोहरू थियो।
ओके।
अनि त्यस्तो केही देख्ने बित्तिकै तानिहाल्ने त्यस्तो गऱ्यो। स्थानीयहरूले चाहिँ सहयोग एकदमै धेरै ठुलो हात छ उहाँहरूको नि, जस्तो माथिबाट डोरी फाल्ने यताउति गर्ने त्यो सबै गर्नुभयो। त्यसपछि अनि केही समयपछि त उहाँहरू सबैजना यहीँ जुन त्यो स्पटमै पनि आउनुभयो। एकदम ठुलो हेल्प। प्रहरीहरू एकदम लेट चाहिँ लेटै हो, जस्तो नजिकैको प्रहरी भन्नु 10-15 मिनट 10 मिनट जतिमा आइपुग्यो होला जुन घटनापछि।
हजुर। हजुर। ओके।
अनि अलिकति टाढाहरूको त एकदम आधी घन्टा जति त लाग्यो होला जहाँसम्म लाग्छ, किनकि मान्छेहरू धेरैजना निकालिसकेपछि आइपुग्यो हो वास्तवमा।
ओके।
हामी नै पनि अझै के गरी यो राफ्टिङ टिम टोली चाहिँ नगएको भए मृत्यु सङ्ख्या अझै धेरै बढ्थ्यो।
अँ।
जुन त्यो घटनाबाट चाहिँ मैले देखेको चाहिँ अब राफ्टिङको त भइहाल्यो, कम्पनीहरू यत्रो छँदैछ है, एकदमै नजिकै भइहाल्यो।
हजुर।
अब जुन यो खोलामा हुने चाहिँ कस्तो भएछ भने तपाईँको डक्टरहरू पनि स्ट्यान्ड बाई राख्नु पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
खोला छेउमा।
खोला छेउमा भन्नाले एकदम इमर्जेन्सी डक्टरहरू त्यो समयमा के स्थिति आइपुग्यो भने जस्तो मान्छेहरू बग्यो है, त्यत्रो मान्छेहरू बग्यो, अनि पछि आएको टोलीहरूलाई पठाइयो तल लिनलाई है।
हजुर।
श्याम त्यही हाम्रै श्याम दाई हुनुहुन्छ नि, उहाँले कमान्ड गरेर ल बगेको मान्छेहरूलाई लिन जा भनेर 3-4वटा डुङ्गा त तलतिरै पठाउनु उहाँले।
अँ। ओके।
अनि त्यतिखेर चाहिँ के भयो भने जस्तो तपाईँको मान्छे चाहिँ भेट्यो कि पाखामा ल्याउने, अनि त्यसपछि फेरि अर्को खोज्न गयो भने एकदम त्यस्तो गर्दै गर्दै दुईजना तिनजना दुईजना तिनजना साइड लगाउँदै लगाउँदै गएको हो नि त अरू जुन पछिको डुङ्गाहरूले। त्यो बेलामा चाहिँ डक्टर ठ्याक्क ठाउँ टाइममा आइपुगिदिएको भए त्यहाँनिर कतिपयले त सास छोडेको थियो होला, कतिपय त बेहोस अवस्थामा थियो होला, त्यो बेहोसहरू चाहिँ बाँच्ने थियो कि भन्ने चान्स थियो। अब एकदमै धेरै धेरै thank चाहिँ अब सुकुटे बिचलाई जान्छ मेरो तर्फबाट पनि, र जुन त्यो घटनास्थलमा जो जो पनि हुनुहुन्थ्यो उहाँहरूको नि सबैले एकदमै thanks दिनुहुन्छ होला। र साथै अब नजिक भएको रिसोर्टहरू जो जो खटिनु भएको एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि। यो अब रिसोर्टहरू नभइदिएको भए, राफ्टिङ यो जुन बोटहरू नभइदिएको भए, एकान्त जस्तो ठाउँमा परेको भए त एकदमै धेरै ठुलो हुन्थ्यो, अझै धेरै दुःखद हुन्थ्यो होला।